यसो हेर्दाखेरि त अबको प्रतिपक्ष भनेको माओवादी,
त्यसलाई पनि प्रतिपक्ष भन्नुहुन्छ। अबको प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो।
अबको प्रतिपक्ष
2030 सम्ममा, सन् 2030 नेपाली भन्नुहुन्छ भनेदेखि तपाईँको अहिले कहिले 2081, 2087 सालसम्ममा नेपाल माफियाको हातमा जाँदैछ टोटल।
81
र नेपाल दुबईमा बसेर नेपाल चलाउँछन् सिओ राखेर, बुझ्नुभयो? अब देशको प्रधानमन्त्री यो देशको राष्ट्र नेता भएको थियो भने नि दुईटा दुईटा गाडी त्रिशुलीमा खसेको छ, गाडी बेपत्ता छ, सारा लासहरू बेपत्ता छ।
लिएर
हो कि हिस्ट्री हेर्नु न कति थियो, आज कति कमाएको छ। तर तिमीहरूले जति कमाए पनि नि तिमीहरूको नाति पनातिहरू लुता लङ्गडा जन्मिन्छन्। हेर्दै जाऊ, तिमीहरूले अपराध गरेको छ। हेर, सन्तान मासीले काम नगर। यिनीहरू कम्युनिस्ट नै होइन नि त, यिनीहरू मारवाडीका पार्टनर हुन्। तपाईँले अझै यिनीहरूलाई कम्युनिस्ट भन्नुहुन्छ, यिनीहरू मारवाडीका पार्टनर हुन्। यो देशले नेता पाएको रहन्छ। एउटा मदन भण्डारी थियो, मारिहाले।
मार्यो मदन भण्डारीलाई,
मदन भण्डारी हुनुहुन्थ्यो, मारिहाले। एउटा राजा महेन्द्र थिए, यो देशको वास्तवमा कम्युनिस्ट भनेको।
एक्सिडेन्ट भन्छन्।
अर्को दुर्गा प्रसाई हो।
देशमा नयाँ समीकरण अब आइसक्यो है। केपी शर्मा ओली नेकपा अध्यक्ष, नेकपा एमालेका अध्यक्ष, यहाँका हजुरबुवा पनि नेपालको 45औं प्रधानमन्त्री सँगसँगै चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। भोलि शपथ ग्रहण छ। तपाईँ शीतल निवास शपथ ग्रहण कार्यक्रममा समारोहमा जाँदै हुनुहुन्छ त? यहीँबाट सुरु गरौँ।
जाँदिनँ म,
केही त्यस्तो केही निम्तोहरू आएको छ?
अहिले निम्तो पनि आएको छैन, म जाने कुरा पनि भएन। साँच्चै भने बुझ्ने नेपाली हो भने यो कुरामा खुसी पनि छैन होला नि। कोही झोलेहरू, कोही नाफाखोरहरू, कोही तस्करहरू खुसी होला। यो सरकार तपाईँले एउटा कुरो तपाईँले आफै भन्नुभयो होइन, 30 वर्षमा 45वटा प्रधानमन्त्री भनेर, 45औँ प्रधानमन्त्री
र उहाँ आफै चौथो पटक।
आफै चौथो पटक। भारतको इतिहासमा 18औँचोटि प्रधानमन्त्री भए होइन, 18औँ प्रधानमन्त्री योपल्ट। 70 वर्ष भयो भारत आजाद भएको, कति 70-80 वर्ष भयो। भनेपछि 30 वर्षमा 45चोटि प्रधानमन्त्री यहाँ भयो होइन। त्यो चोराको गुण जत्रो देशमा, भारत जत्रो महाभारतमा 18चोटि, 80 वर्षमा 18चोटि प्रधानमन्त्री भयो त्यो। र अर्को कुरो, भारतको प्रधानमन्त्री भनेको त्यहाँको नागरिकको प्रधानमन्त्री हो, लोकतन्त्रको प्रधानमन्त्री हो, प्रजातन्त्रको प्रधानमन्त्री हो। यहाँको प्रधानमन्त्री भनेको अहिले आएर माफियाहरूको प्रधानमन्त्री हो, मारवाडीहरूको प्रधानमन्त्रीहरूको, व्यापारीहरूको प्रधानमन्त्री हो, नेपाली नागरिकको प्रधानमन्त्री होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको, उत्पीडित वर्ग, दलित आदिवासी जनजाति भन्थे नि यिनीहरूले, त्यसको प्रधानमन्त्री होइन। कुरो बुझ्नुभयो?
केपी शर्मा ओलीले त आफ्नो कार्यकालमा सबैभन्दा बढी विकासले गति लिएको, राष्ट्रमा पुनर्निर्माणका कामहरू धेरै भएका, नवनिर्माणका कामहरू धेरै भएका, धेरै जस्तो प्रोजेक्टहरू एमाले लिएर आएका भनेर दाबी गर्दै आउनुभएको छ र आफूलाई राम्रोसँग काम गर्न नदिएको कारणले गर्दाखेरि चाहिँ निष्कर्षमा नपुगेको, अब चाहिँ केही होला कि भन्ने आशा राख्न सकिन्छ नि त।
अब गलत तपाईँले एउटा कुरो कि तपाईँलाई के भन्नु भने, केपी ओलीले 3.5 वर्ष देश चलाउँदा म प्रत्यक्ष छु नि त,
तपाईँ त धेरै नजिक भएको मान्छे,
नजिक भएर हेरेको नि। यही तपाईँले लिएको कुनामा मैले केपी ओली र प्रचण्डलाई राखेर वार्ता गराउने ठाउँ यही हो क्या।
मार्सी त यहाँ खुवाउनु भएको थिएन।
होइन, मार्सी खुवाएको पनि उतापट्टि कोठामा हो, यही ठाउँमा हो। सुन्नुहोस् न कुरो, तपाईँले के बुझ्नुहोस् भने मलाई केपी ओलीको हैसियत पनि राम्रो थाहा छ, औकात पनि राम्रोसँगले थाहा छ। केपी ओली कसको प्रधानमन्त्री हो? आज नागरिकको प्रधानमन्त्री हो। आजभन्दा 3.5 वर्ष, आजभन्दा 5 वर्ष, कति वर्ष अगाडि पहिला प्रधानमन्त्री हुँदा, 5 वर्ष अगाडि छ भने प्रधानमन्त्री हुँदाखेरि नेपाली जनतामा एउटा आशा थियो होइन, दुईवटा कम्युनिस्ट पार्टी एक भएर देश बनाए, अब नेपालीहरूले अमन चयन र शान्तिको सास फेर्न पाउँछन्, नेपाल विकास हुन्छ, द्रुत गतिमा अघि बढ्छ भनेर भनेको। त्यो टाइममा केपी ओलीले के गरे? दमकमा लगेर टावर बनाइदिए, भ्यू टावर हो, खोलाको बगरमा, माओ खोलाको बगरमा, राज्यको सम्पत्ति त्यसरी दुरुपयोग भएको छ। जम्मा यो देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर थन्काइदिएको छ, जनकपुरमा तिर्पल ओढाइदिएको छ है। तपाईँलाई भनौँ रेलको कहानी, रेल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नलाई नि तपाईँको आजको मितिमा बजेट नबढ्दाखेरि 20 खर्ब रुपियाँ चाहिन्छ पटरी मात्रै बनाउन।
ट्र्याक मात्र बनाउनु।
ट्र्याक मात्रै बनाउन होइन, सालको 7 अरब रुपियाँ छुट्याएको छ। त्यो हिसाबले त 250 वर्ष लाग्ने रहेछ रेल यो देशमा आउनलाई। जबकि अबको 50 वर्ष पछाडि नि यो देशबाट हवाईजहाज हराउँदैछ, हवाईजहाजको सट्टामा अर्को प्रविधि आउँदैछ। अबको 50 वर्ष पछाडि नि मान्छेले हातमा मोबाइल बोक्नु पर्दैन, यी क्यामेराको अन्त्य हुन्छ। मान्छे त्यो डेभलपमा विज्ञान त्यहाँ पुगिसक्यो। केपी ओली आठराईमै छन्, भ्यू टावरमा छन्,
हामी रेलवेमै छौँ, रेलवेमै छौँ हामी।
हामी रेलवेमै छौँ। त्यो पनि के ल्याएको छ थाहा छ? कोइलावाला इन्जिन ल्याएर, तेलवाला इन्जिन ल्याएर राखेको छ। हेर्नुहोस्, भनेपछि समुद्र नभएको देशमा पानी जहाजको परिकल्पना गरिदिएर
कार्यालय
कार्यालय खोल्दैन तलब खुवाएको छ। औद्योगिक पार्क भनेर 70,000 रुपियाँ बिघा जग्गा लिएका 22 लाख रुपियाँ बिघामा जग्गा उ गरेर नीतिगत भ्रष्टाचार गरेका छ। केपी ओलीको पालामा जति नीतिगत भ्रष्टाचार कसैको पालामा भएन। आज केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्दै गर्दा तपाईँहरूको टेलिभिजनबाट युट्युबमा बोल्दैछ दुर्गा प्रसाई, र यो युनिभर्सल ट्रुथ हो। मैले सत्य कुरा बोल्दैछु, मैले झुटो कुरा बोलेको छैन। दुर्गा मातालाई साँची राखेर बोलेको छु। केपी ओली यो देशमा जन्मिनु नै सबैभन्दा ठुलो अभिशाप हो यो देशको लागि, र एमाले भन्ने पार्टी यो देशको लागि सबैभन्दा ठुलो अभिजात वर्ग हो।
के गर्नुहुन्छ? एमालेलाई अहिले यत्रो समर्थन छ, झन्डै 2/3 भन्दा बढी 212 सांसदका समर्थन जम्मा एक साइडमा 63 जनप्रतिनिधि हो नि त, जनताको प्रतिनिधित्व गरिरहेछन् उहाँले।
कुन समर्थन? एकछिन, यी सांसद त सांसदै होइनन्, यी सांसद त सांसद, ए बाबा जनतालाई त सकेर यिनीहरू त भनेको त भेडा बाख्रा हुन् सांसदमा, ताली मात्रै बजाउने। तपाईँले बुझ्नु भएको छैन, यो 34 वर्षमा नि 45औँ प्रधानमन्त्री तपाईँले भन्नुभयो होइन, को प्रधानमन्त्री भयो नयाँ मान्छे?
उही अनुहारहरू आए।
हो, अनि के पायो? मैले हिजै भने त, जब सामान्यले प्रधानमन्त्रीले बोलेको कुरा होइन, सदनमा सदनको रोस्टममा उभिएर बोलेको कुरा भनेको त नि चान्चुने कुरा होइन। त्यहाँ सम्माननीय प्रधानमन्त्रीले जाँदा जाँदै के भन्नुभयो प्रचण्डज्यूले थाहा छ? जाँदा जाँदै जब ललिता निवासको जग्गा खोजियो एउटा पक्ष डरायो, जब बाल मन्दिरको जग्गा खोजियो अर्को पक्ष डरायो, जब युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीको 600 रोपनी जग्गा खोजियो अर्को पक्ष डरायो, नक्कली भुटानी नेपालीलाई भुटानी बनाएर पठाएको कुरो खोजियो अनि एउटा पक्ष डरायो, अनि गिरिबन्धुको फाइल खोल्ने भइयो अर्को पक्ष डरायो भनेर यी तस्करहरूले के गरे, मारवाडीहरू यी बिचौलिया दलालहरू मिलेर यो समीकरण गराएको।
गिरिबन्धु पनि आयो।
यसमा के हुन्थ्यो भने यो गराएको थिएन भने राजेश बज्राचार्यदेखि केपी ओली तानिने, शङ्कर पोखरेलदेखि सूर्य थापासम्म तानिने, यता आर्जु देउपादेखि भानु देउपासम्म शेरबहादुर देउपा पनि तानिने, शेरबहादुर देउपाको छोरा पनि तानिने भएकाले तपाईँले के बुझ्नुहोस् भने यो समीकरण भएको, यो समीकरण
त्यसो भए तपाईँले भन्ने अनुसार माओवादीको नेतृत्व कुशल थियो, प्रचण्ड सक्षम प्रधानमन्त्री बनेका थिए, हो?
होइन। मैले सक्षम प्रधानमन्त्री मैले भन्दिनँ, मैले उहाँलाई पनि भन्छु
केही न केही सुधारमुख कामहरू गरिराख्नु भएको थियो।
होइन, उहाँले सुधारमुख कार्यक्रम काम गर्न खोज्नु हुँदै थियो। 62मा मैले उहाँलाई भने, मैले उहाँलाई के भने भनेदेखि जब उहाँ प्रधानमन्त्रीबाट सकिसकेपछि मैले भने उहाँलाई, तपाईँले ठुलो गल्ती गर्नुभयो। 2052 सालमा कुन आशा देखाएर तपाईँले, कुन अभिलाषा देखाएर जनयुद्ध थाल्नु भएको थियो, 2062 सालमा आएर तपाईँहरूको संविधान सभाको निर्वाचनबाट कति ठुलो पार्टी बन्नुभएको थियो। त्यतिखेर तपाईँहरूले सुरुवात गर्दाखेरि के भन्नुहुन्थ्यो भने उत्पीडन वर्ग, जनजाति, आदिवासी, दलित, सर्वहारा वर्ग, भुइँ मान्छेको माग सपना पुरा गर्छु भनेको हो नि। जब तपाईँले जब सबैभन्दा ठुलो पार्टी हुनुभयो, 121 सिट ल्याएर टन्न माला लगाइसकेपछि तस्करहरूसँग सङ्गत गर्दाखेरि होइन तपाईँको आज हालत यो हो। हेर्नुहोस्, यो देशमा कम्युनिस्ट छैनन्, यो देशमा नेता छैन, यो देशमा
तपाईँको रोजाइमा चाहिँ कम्युनिस्टमा चाहिँ प्रचण्ड नै हो त्यसो भए?
मेरो रोजाइमा होइन, कम्युनिस्ट यिनीहरूको पनि होइन।
तपाईँले अहिले दिनुभएको अभिव्यक्तिले त प्रचण्ड चाहिँ अलिक
अलिकति प्रचण्ड चाहिँ के भने केपी ओली जस्तो नीतिगत भ्रष्टाचार के प्रचण्डले गरेका छैन, त्यही भएर उनले आँट गरेका थियो।
तपाईँको रोजाइमा
जस्तो उनको एउटा काम गर्दा भयो नि, उनीहरू सरकारमा छन्, केपी ओलीको प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्दा भयो नि, प्रचण्डको भुटानी शरणार्थी छाउनी खोल्दा भयो नि, ललिता निवास खोल्दा भयो, बाल मन्दिर खोल्दा भयो, प्रचण्डको खोल्दा भयो नि, खोल्दा भयो।
क्यान्टोनमेन्ट खोल्दा हुन्छ,
नीतिगत प्रचण्ड त्यसमा मुसिया छैन।
त्यसमा प्रचण्ड मुसिया छैनन्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने मलाई त्यो मैले बुझ्छु कुरा, तर केपी ओली र प्रचण्डमा धेरै फरक छ। त्यसले गर्दाखेरि तपाईँलाई एउटा कुरा थाहा छ, आज जाने बेलामा रोस्टमबाट जुन कुरा सम्माननीय प्रधानमन्त्रीले जाने बेलामा भन्नुभयो नि, त्यो भनेको त इतिहासमा लेखियो क्या, यो सरकार कसको भन्दा माफियाको सरकार भनेर एउटा प्रधानमन्त्रीले जाने बेलामा नि अर्को प्रधानमन्त्रीलाई, वेटिङ प्रधानमन्त्रीलाई छोड्दै गर्दा यत्रो कुरो भनेर जानुभएको छ भनेपछि नेपाली जनता हो जाग जाग, नभए अब देश माफियाले चलाउँछ भनेर भन्नुभयो नि प्रधानमन्त्रीले। यो त मैले 5 वर्ष अगाडिदेखि भनेको हो कि होइन? यो कुरो मैले भनेको कुरो के भनेको थियो, इस्ट इन्डिया कम्पनी 1761मा भारतको कलकत्तामा नि इस्ट इन्डिया कम्पनी व्यापार गर्न भनेर छिरेको, 250 वर्ष भारतलाई दास बनाएर राज गरेर गयो। कुरो बुझ्नुभयो? ठ्याक्कै बर्माबाट आएको मारवाडीहरू नेपाल फर्केर पसेर बर्माबाट आएको जति पनि मारवाडीहरू छन्, जति पनि नेपालीहरूले यो ठाउँमा आज तस्करी फैलाएर यो देश कसले चलाएको छ थाहा छ? मारवाडी र तस्करहरूले चलाएको छ। त्यो प्रधानमन्त्री भनेको त डेमो मात्रै हो। यो कुरामा तपाईँ क्लियर हुनुहोस्।
तर तपाईँले अहिले यस्तो भनिरहँदाखेरि जस्तै तपाईँले भन्नुभयो प्रचण्डले चाहिँ अलिकति केही गर्न खोजेका थिए, उहाँलाई चाहिँ त्यही भएको कारणले पनि सरकार ढालियो या त फेरि नयाँ समीकरण लिएर आइयो, माफियाहरूको सरकार बन्यो, व्यापारीहरूको सरकार बन्यो, या त फेरि चाहिँ मारवाडीहरूको सरकार बन्यो। तर यदि प्रचण्ड त्यति नै सक्षम या त फेरि त्यति नै राम्रो काम गरिरहेको थिए भने 63बाट उहाँले राजनीतिक यात्रा सुरु गर्नुभयो औपचारिक रूपमा, प्रत्यक्ष राजनीति, 63 मत मात्र प्राप्त गर्नुभयो विश्वासको मत लिँदा। किन चाहिँ उहाँलाई मान्छेले त्यति अविश्वास गरेका?
होइन त त्यस्तो होइन, होइन यस्तो छ नि त, तपाईँले कस्तो खालको यही त कुरा बुझ्नु हुँदैन तपाईँ। संसदमा के छ, एमालेको कति छ तपाईँलाई थाहा छ? तपाईँलाई त्यो कुरामा नजानु न तपाईँ त्यो कुरामा नजानु। यो देशमा अहिले प्रतिपक्ष को छ?
यसो हेर्दाखेरि त अबको प्रतिपक्ष भनेको माओवादी,
त्यसलाई पनि प्रतिपक्ष भन्नुहुन्छ। अबको प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो।
अबको प्रतिपक्ष
कहिले कहिले हेर्नुहोस्, तपाईँलाई बिहा गरेर बच्चै जन्माउनु पर्दैन आमा हुनलाई। मदर टेरिसा हेर्नुहोस्, बिहा नगरेर बच्चा नजन्माइकन नि आमा बनेकी छिन्। संसदै हुनु पर्दैन, सानो दल हुनु पर्दैन प्रतिपक्ष हुनलाई। दुर्गा प्रसाईले उठाइदिएका कुरा आज 100% चिया दोकानमा राति सुत्ने बेलामा म्याचिङ भएको छ र सदनमा पनि म्याचिङ भयो।
म्याचिङ भएको छ। त्यसो भए अब दुर्गा प्रसाई भनेको चाहिँ संसदको अरू सांसदहरूभन्दा पनि पावरफुल एकल मात्र प्रतिपक्ष देशको हो।
अहिले देशको दह्रो गरेर उभिएको प्रतिपक्ष भनेको दुर्गा प्रसाईदेखि बाहेक को छ भन्नुहोस् त? को छ ल भन्नुहोस्।
संसदका प्रतिपक्षहरू प्रतिपक्ष होइनन्।
अह, यिनीहरू त भोलि फेरि मिलिहाल्छन् नि,
सही।
यिनीहरू मिलिहाल्छन् नि। यो सुन्नु न, काङ्ग्रेस र एमाले एउटा पूर्व फर्केको एउटा पश्चिम फर्केको मिलेर सरकार बनाएपछि के आशा गर्छ, के को लागि सरकार बन्यो
यो कसरी मिल्यो? यो कङ्ग्रेस र एमाले भनेको त इस्ट एन्ड वेस्ट जस्तो, साउथ एन्ड नर्थ जस्तो,
हो? त्यही भएर यो देशमा प्रतिपक्ष नै छैन। जहाँ प्रतिपक्ष छैन त्यहाँ लुट धन्दा हुन्छ।
यो सम्भावना चाहिँ कसरी क्रिएट भयो? यो कसरी चाहिँ भयो?
क्रिएट त भुटान, मैले अघि भने त बाल मन्दिर भुटानी काण्ड होइन, त्यही हो, सबै खाएको छ।
त्यति मात्र हो कि होइन? अब चाहिँ ठुल्ठुला पार्टीहरू मिलेर देश विकास गर्नुपर्छ है, अब चाहिँ अति भयो, हामी इस्ट वेस्ट भए पनि सँगै आएर अब चाहिँ देशलाई विकास गर्नुपर्छ, बेस्ट बनाउनुपर्छ भनेर हो कि?
तपाईँलाई अब कसरी विकास गर्छ, कहाँबाट विकास गर्ने?
ठुल्ठुला दल छन् देशकै सबैभन्दा ठुल्ठुला दल।
देश दल भएर हुन्छ, आम्दानी हुनु परेन। खोइ आम्दानी 18 खरबको बजेट ल्याएको छ, योपल्ट 5 खरबभन्दा राजस्व उठ्दैन। ठेकदारहरूको पैसा, निर्माण व्यवसायको पैसा आज 3 वर्षदेखि दिएको छैन, झन् 70 अर्ब जति रुपियाँ छ। चालु पुँजी 12 12.5 खरब चाहिन्छ, उठ्छ यता 5 खर्ब। अनि त्यहाँबाट तपाईँ कसरी चलाउँछन् देश? विकासको त तपाईँ कल्पनै नगर्नुहोस्। अहिले काठमाडौँबाट चाहिँ नि चितवन जानु पऱ्यो भने नि राजमार्ग होइन कालमार्गमा चढेर गए जस्तो छ।
तपाईँले जोड्नु भयो नि, यही प्रसङ्ग मैले जोडेँ। अस्ति विश्वासको मत लिने दिनै यता विश्वासको मत लिइएको छ, उतापट्टि त्यत्रो मानिसहरू डुबेर
तपाईँले प्रश्नै गर्नु पर्दैन, तपाईँले प्रश्नै गर्नु पर्दैन, त्यसको जवाब म दिन्छु। यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्र नेता भएको थियो भने नि दुईटा दुईटा गाडी त्रिशुलीमा खसेको छ, गाडी बेपत्ता छ, सारा लासहरू बेपत्ता छ, हो कि होइन? शोक सभा मनाएर 5 दिन पछाडि सारेको पनि हुन्थ्यो नि त्यो विश्वासको मत।
किन यो कुर्सीलाई लिएर यति धेरै किन?
यिनीहरू जनताप्रति उत्तरदायी होइन नि त, यिनीहरू त मारवाडीप्रति उत्तरदायी हो।
जनताप्रति उत्तरदायी थियो भने त शोक सभा मनाउँथे, पहिला ती लास खोज्थे, सबै कुरा सबैजना मिलेर लास खोजेर। आज यिनीहरूका युवा छन्, तपाईँलाई म भनौँ नेपालभरिबाट एकजनालाई 50,000 60,000 दिएर बोलाएको छ अरे केटाहरू सबै युवा सबै भोलिको लागि।
भोलिको लागि
केपी ओली भनेको महान एउटा कस्तो पनि कम्युनिस्टको नेता, मानौँ संसार जितेर चङ्गेज खान जस्तो संसार जितेर भोलि राष्ट्रपतिसँग गएर सलामी लिएर अनि बालुवाटार छिर्नलाई आम शक्ति प्रदर्शन यहाँ दुर्गा प्रसाईलाई र राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगाउ महाअभियानलाई
आइडल। ए
सायद मेरो यही बाटोबाट जान्छन् होला।
बालकोट हुँदै यही बाटो हुँदै तपाईँको
मेरो यही बाटोबाट मेरो घरको अगाडिबाट पहिला पनि त महेश बस्नेतले पठाएकै हो मान्छे, घर घेरेको देख्नै भएको छ। सायद यही बाटोबाट चाहिँ नि राष्ट्रपति भवन जाने होलान् र आउँछ एउटा कुरा।
तपाईँलाई देखाउनु भए पनि युवासँग आउँछ। त्यसो भए
अर्को कुरो युवा आउँछ। अर्को कुरो राष्ट्रपतिबाट स्वीकृति जब शपथ खाएर आएर पहिलो निर्णय पनि के गर्छन् केपीले थाहा छ?
शपथ।
दुर्गा प्रसाईले धेर बोलो, मान्छेलाई धेर बुझायो हाम्रो विरुद्धमा भनेर पहिलो निर्णय के गर्छन् भने दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भनेर निर्णय पनि गर्छन्।
डर लागिसक्यो तपाईँलाई त्यसो भए।
मलाई मातासँग डर लागेको छैन, दुर्गा माताको भक्त हो
कुनै दिन तपाईँ उहाँको नाति नजिक रहेको एकदमै खास मान्छे आज उहाँ प्रधानमन्त्री बन्नुभयो, तपाईँले उहाँलाई बिच्काइसक्नु भएको थियो, बिच्काइसक्नु भएको छ।
होइन।
अब त तपाईँले यस्तो अभिव्यक्ति दिइरहँदाखेरि त डर लाग्यो कि क्या हो भन्ने पनि आइरह नि।
मलाई त दया लागेर आउँछ, दया होइन होइन, महाकसम म डराएको छैन, म दुर्गा माताको भक्त। म अब कहाँ पहिलो निर्णय त्यही हुन्छ समात्ने, म खुसीसँगले जान्छु।
त्यो पहिलो निर्णय त्यही हुन्छ तपाईँले समात्ने।
किन भन्नु न, म उनको कार्यकर्ता जस्तो होइन नि बलात्कार गर्ने, उनका युवा सङ्घको कार्यकर्ता जस्तो होइन नि म बलात्कार गर्ने
अनि पक्राउ पर्नको लागि तयार छ दुर्गा प्रसाई भोलिको लागि?
त। अरे भाइ, म 2060 साल माघ 10 गते आर्मी क्याम्पमा परेको यार, म देश सङ्कटकालमा 6 महिना सैनिक हिरासत बसेको होइन।
तपाईँले केही क्लु आएको छ उताबाट?
मलाई पक्रिने भन्ने तयारी छ। साइबर ब्युरोबाट एकजना अरियाललाई त्यहाँ डिआइजी बनाएर त्यहीँ राखेको छ, उहाँले नै सबै फाइल उठाएर मलाई पक्रिँदैछ। अदालतबाट पुर्जी लियो रे, आउँछन्, म जान तयार छु।
प्रधानमन्त्रीको अरू धेरै काम हुन्छन्, दुर्गा प्रसाईलाई समातिराख्ने के काम हुन्छ र?
होइन, भोलि पहिलो निर्णय त्यही हुन्छ,
दुर्गा प्रसाईलाई समात्ने निर्णय पहिलो निर्णय प्रधानमन्त्रीको।
हुन्छ। तर तपाईँले के बुझ्नुहोस् भने मैले सर्वहारा, मैले के भनेको थिएँ, बाल मन्दिर नबेच, ललिता निवास नबेच, नेपालीलाई भुटानी बनाएर नपठाऊ। 3 खरबको खेला छ यहाँ भुटानी शरणार्थीमा। तपाईँलाई मैले भने महाकालीको फाइल मसँग आएको छ, महाकाली सन्धि गर्दाको फाइल, कसले कति पैसा बुझेको छ मसँग छ है। अरू फाइलहरू आएका छन् मसँग, पर्खिनु न पर्खिनु, तपाईँलाई म
पक्रिन आउँदाखेरि देखाउने हो?
होइन देखाउँदिनँ,
कहिले देखाउनुहुन्छ त्यसो भए?
म देखाउँछु कुनै दिन, कुनै दिन देखाउँछु, देखाउँछु भाइ। मैले त्यतिकै गरेको छैन, मेरा दिदीबहिनी नि बेचिएका छन् यो मुलुकबाट, साउदी र कतारमा गएर मैले उद्धार गरेर ल्याएको छु, थाहा छ। आज मेरा दिदीबहिनीले, मेरा दाजुभाइहरूले फुटपाथमा मकैको घोगो पोलेर बेचेर पेट गुजारा गर्छु पाल्छु भन्दा पाएका छैन यो देशमा, थाहा छ। मेरा आँखाले देखेको छ, खाटमा सुत्न नपाएर सर्पले टोकेर नि गरिबका छोराछोरी गरिबहरू मरेको, सर्वहारा वर्ग मरेको मेरा आँखाले देखेको छ, मेरो हस्पिटलको नाताले। यिनीहरूले के देखेको छ?
कतै अब तपाईँलाई पक्राउ गर्ने त आफ्नो ठाउँमा छँदैछ, तपाईँले जुन भन्नुभयो अभिव्यक्ति दिँदाखेरि तपाईँको अस्पतालमाथि पनि त धावा बोल्ने होइन कतै?
के गरेर बोल्नु, के गरेर बोल्नु?
त्यो पनि डर छ? अब त पावरमा आइसक्नुभयो उहाँ।
एफआइआरमा आएर के गर्ने? सुप्रिम कोर्टले दिएको एफिलिएसन दिएको छ।
अब चाहिँ बाटो क्लियर छ तपाईँको लागि, जोसुकै आए पनि, ओली आए पनि या जो आए पनि।
अनि यिनीहरूले मलाई चलायो भने नरेन्द्र मोदीले आएर शिलान्यास उद्घाटन गर्नुहुन्छ, आएर उद्घाटन गर्नुहुन्छ।
नरेन्द्र मोदीले बिएनसी उद्घाटन गर्ने
ल यिनीहरूलाई देखाइन्छ, ल यिनीहरूले मलाई चलाउनु न, चलाउनु न।
कहिले हुन्छ त्यस्तो उद्घाटन? चलायो भने चाहिँ तपाईँलाई यदि पक्राउ गरि नै हाल्यो भने त फेरि कसरी उद्घाटन गर्नुहुन्छ तपाईँले?
होइन त्यो कुरा नभन्नु, त्यो केटाकेटी कुरा हो। पक्राउ गऱ्यो भने भन्ने कुरो त गरौँ न पहिला।
गर्न सक्दैनन्।
ए बाबा गरौँ न, मैले भने त
यो दुर्गा प्रसाईसँग यति धेरै रिसिभी चाहिँ किन छ केपी ओलीलाई?
तपाईँलाई म एउटा कुरा के भन्नु नि, मलाई रिसिपी होइन, मलाई रिसिपी होइन। आज दिनको 10,000 युवा झोला बोकेर हिँडेको छ, मारवाडीको दास बनाए नेपालीहरूलाई। सन् 2030 सम्ममा, सन् 2030 नेपाली भन्नुहुन्छ भनेदेखि तपाईँको अहिले कहिले 2081, 2087 सालसम्ममा नेपाल माफियाको हातमा जाँदैछ टोटल।
81
र नेपाल दुबईमा बसेर नेपाल चलाउँछन् सिओ राखेर, बुझ्नुभयो? अब
माफियाकरण हुँदैछ त्यो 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 गतिमा।
गयो त लघुवित्त, सहकारी ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स, फाइनेन्स, सेयर मार्केट कसको हातमा छ? माफियाको हातमा छ। त्यो थ्रो मान्छेका जग्गा जमिन सबै उनीहरूको कब्जामा छ। र उनीहरू बस्ने भनेको कहाँ हो भन्दा दुबई हो, सिङ्गापुर हो। त्यहाँ बसेर यो नेपाल चलाउँछ। हेर्दै जानुहोस्, नेपालीहरू सुतिराख्नु, तपाईँहरू सुतिराख्नुहोस् भाइ, तपाईँहरू युट्युबर साथी हो, तपाईँहरू सुतिराख्नुहोस्। त्यो दिन आउँदैछ 2087, अबको 6 वर्ष पछाडि आउँदैछ।
यति ठोकुवा सत बोल्न सक्नुहुन्छ है तपाईँ।
मैले 6 वर्ष 10 वर्ष अगाडि बोलेको कुरा आज पुग्यो होइन? होइन, मैले के भनेको थियो? काठमाडौँ खाली हुन्छ, काठमाडौँका एक दिन सटरहरू बन्द हुन्छ, खाली सटर देखाउँछ पत्रिकाले भनेको देखायो कि देखाएन? अस्ति सेतो पार्टी रातो पार्टीले देखायो कि देखाएन भन्नु न?
देखाए
देखायो होइन? तपाईँहरू स्वीकार्नुहुन्छ होइन?
सटरहरू खाली भइरहेका
ल,
छन्, थुप्रै सटरहरू खाली छन्।
जब पवन गोल्यान, विनोद चौधरीहरू तस्करहरू गएर डिजाइन गरेर रामेश्वर थापाको घरमा रातभरि मिटिङ गरेर यो सरकार परिवर्तन गरेको छ।
रामेश्वर थापा पनि संलग्न छ यो सरकार चेन्जमा, परिवर्तनमा?
सबै छ रामेश्वर थापाको मन्तव्य भएको।
मुख्य नेतृत्व उहाँले गर्नुभयो।
त्यसले गर्दाखेरि रामेश्वर थापाको हिस्ट्री हेर्नु न कति थियो, आज कति कमाएको छ। तर तिमीहरूले जति कमाए पनि नि तिमीहरूको नाति पनातिहरू लुता लङ्गडा जन्मिन्छन्। हेर्दै जाऊ, तिमीहरूले अपराध गरेको छ। हेर, सन्तान मासीले काम नगर। म त्यतिकै लडेको होइन मेरा भाइ, म मर्न तयार छु त। म त क्यान्सर सर्भाइभर मान्छे हो, म त लैजाऊ न थुन, लैजाऊ, मलाई केही फरक पर्दैन। मलाई त म दुखी हुन्थेँ बलात्कार केसमा थुनिएको भए होइन।
आजबाट त्यसो भए तपाईँले आफ्नो सुरक्षा संयन्त्र बढाउनुहुन्छ,
बडा के मसँग को सुरक्षा छ र?
आफ्नो गार्ड, आफ्ना इष्टमित्र, साथीभाइ, नजिकका मान्छेहरू।
होइन होइन, मलाई सक्छ पर्दैन, मलाई केही पर्दैन, मलाई तपाईँहरू भए पुग्छ, सोसियल मिडिया भए। किनभने सोसियल मिडियामा 5 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि कस्तो थियो, आज 5 वर्ष पछाडि नि सोसियल मिडियामा के भनेको छ त्यसले अनुमान गर्न सक्नुहुन्छ तपाईँहरू कति तुच्छ गाली गरेको छ आज केपी ओलीहरूलाई। राम्रो काम गरेको थियो भने दुर्गा प्रसाई बालेनहरूको उदय हुँदैन थियो यहाँ, राम्रो उनीहरूले काम गरेको थियो भने
तपाईँ त प्रत्यक्ष निर्वाचनमा आउनु न अब तपाईँ त्यसको तयारी गर्दै हुनुहुन्छ।
होइन। किन होइन होइन होइन, म प्रत्यक्ष निर्वाचनमा जुन दिन जनताहरूले नागरिकहरूले मलाई निस्किनुहोस् प्रसाईजी भनेर भन्छन्, मेरो घरमा लिएर आउँछन्, त्यो दिन निस्किन्छु, त्यो दिन मात्र निस्किन्छु।
त्यो दिन मात्र निस्किनुहुन्छ।
नभए
अहिलेको यो सरकार तपाईँले यति भनिरहँदाखेरि के देख्नुहुन्छ? भोलि शपथ ग्रहण गरिसके पश्चात कतिले त के पनि भन्दै थियो भन्दाखेरि चाहिँ हो 76को 2ले त सरकारै बन्दैन, सम्भवै छैन, 76को 3मा जानुपर्छ। तर त 76को 2 अनुसार नै बन्यो यो सरकार।
होइन, यो सरकार मेरो विचारमा 4 देखि 5 महिना जान्छ।
त्यति मात्रै
यो सरकार यस्तो छ, रवि लामिछानेको सरकार, प्रचण्डको सरकार आयो, रवि लामिछाने गृहमन्त्री भए, त्यतिखेर एमाले सरकारमा थियो नि त, केपी ओलीको दबाबमा मेरो हतियार खोज्ने काम हो। सुन्नुहोस् है, एउटा उपलब्धि त्यो रवि लामिछाने गृहमन्त्री हुँदा हतियार खोज्ने काम हो।
हजुरबुवाले तपाईँको हतियार समाउन लाग्नुभयो।
अब मेरो काम के हुन्छ थाहा छ? अब उहाँहरूले गर्ने मलाई समाउने काम हुन्छ। यसले अरू विकास निर्माण त तपाईँ कल्पनै नगर्नुहोस्। तपाईँले बुटवल हिजो मलाई मेरो मान्छेहरू आउँदाखेरि नि, मेरो यहाँ पूर्ण बैठक थियो, चितवनबाट यहाँ 32 घन्टामा आइपुगेको अरे।
चितवनबाट यहाँ आउन 32 घन्टा।
चितवनबाट हिँडेरै 32 घन्टामा आइहाल्छ नि मान्छे, गाडीमा 32 घन्टा लाग्यो। भनेपछि यिनीहरूले विकासको कुरा गर्ने। 21औँ शताब्दीमा मैले भने नि, हवाईजहाज अब हराएर हवाईजहाजको सट्टामा हाइपरलुप आइसक्यो, हाइपरलुप आइसक्यो,
अभ्यासहरू भइरहेछ त्यसको।
अभ्यास अहिले सुरु भइसक्यो। बम्बईदेखि दुबई 2200 किलोमिटर समुद्रमुनि बाटो बन्दैछ रेल कुद्नलाई। हाम्रा साथीहरू रेल ल्याएर बसेका छन्। भनेपछि यस्तो नेतृत्वसँग
कति दिन टिक्छ यो नेतृत्व त्यसो भए?
4 देखि 6 महिना अनि किन ग्यारेन्टी?
ग्यारेन्टेड?
त्यो सजिलै त्यही त हो नि। तपाईँलाई म एउटा सिम्पल कुरो भनिदिन्छु। केपी ओली प्रचण्डले ल शेरबहादुरलाई, ल शेरबहादुर तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, मलाई मन्त्री पनि चाहिँदैन, गृह सिरिय सबै तपाईँ गर्नुहोस्, म सपोर्ट गरिदिन्छु भन्यो भने रवि लामिछानेले पनि त्यसै भनिदियो भने के हुन्छ? के हुन्छ?
समीकरण बदलिन्छ त्यसो भए।
फेरि बदलिहाल्छ नि।
अब यो अब चाहिँ कस्तो खालको समीकरण बनाउने?
यहाँ त तपाईँको नि यो त
कम्युनिस्टको समीकरण देखियो होइन, त्यसपछि कम्युनिस्ट र अब हुँदाहुँदै डेमोक्रेटको गठबन्धन देखियो।
यिनीहरू केही होइन, यो डेमोक्रेट कम्युनिस्ट के ए मेरा भाइ तपाईँ कस्तो कुरो, तपाईँ यहाँ त डेमोक्रेट पनि होइन नि यिनीहरू, माओवादी कम्युनिस्ट पनि होइन यिनीहरू, केही होइन यिनीहरू, लुटेराका पार्टनर हुन्,
अब चाहिँ कुन गठबन्धन बनाउने, कसो कसो गठबन्धन बनाउने? अब नयाँ आकार पनि त्यही हो,
तस्करहरूका पार्टनर हुन्। अनि हिजो मुकुलले भन्दै थियो त, अब भुटानी मोडलमा जानुपर्छ हामी भनेर।
नयाँ आकार पनि भुटानी मोडलमा।
होइन दिनुपर्छ, नभए स्टेट बनाउनु दिनुपर्छ भनेर चाहिँ नि स्वर्णिम वाग्ले र रवि लामिछानेले भन्यो भनेर त उसकै महामन्त्रीले भन्दैछ। भनेपछि कस्ता मान्छे आएका छन्। मैले के भने त्यो ठाउँमा थाहा छ?
कतिले त पत्याएको छैनन् उहाँलाई, उहाँलाई हावामा उडाएको छ कतिले।
मैले के भने थाहा छ? लिपुले कालापानी लिम्पुया धुरा हाम्रो भूमि हो, मैले त्यहाँका नेताहरूसँग भनेको। तर तपाईँहरूलाई मानव सरोवर जान बाटो चाहिन्छ भने लानुहोस् त्यो भूमि, हामीलाई कलकत्तासम्म जानलाई, सिलगढी विधाननगर हुँदै हामीलाई फुलबारी नाकासम्म जानलाई हामीलाई बाटो दिनुहोस्। गिभ एन्ड टेक हुन्छ नि,
तपाईँले डेलिगेसन लिएर जानुभयो।
त्यो हो क्या सम्झौता भनेको।
रासोपाले त्यस्तो गर्ला जस्तो लाग्छ तपाईँलाई? मुकुल ढकालले कतै प्रतिशोध त साधे होइनन्?
अब खै भन्न सक्दिनँ, अब त्यो भनेको भन्छन्, अब के थाहा मलाई, अब त्यो त उनीहरूको कुरा, उनीहरू जानु
नयाँ पार्टी एउटा चाहिँ जनतालाई म्यान्डेट लिएर आएको पार्टी।
होइन, अब उनीहरूको पार्टी उनीहरू जानु होइन। होइन यस्तो रवि लामिछानेहरू भनेको नि यिनीहरूले काम राम्रो नगरेर आएको पार्टी हो। न रवि लामिछानेलाई पनि त्यत्रो आउने सोख थिएन होला नि त, टिभी चलाएर बसिरहेको मान्छे होइन। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने, तपाईँ क्लियर के हुनुहोस्, तपाईँलाई थाहा छ सत्य कुरा, यो माफियाको सरकार हो। अब योभन्दा साइबर ब्युरो लाग्छ भने लागोस्, अब भनिदिनै पर्यो कसै न कसैले।
मुकुलजीको कुरामा कति सत्यता होला? तपाईँले त यो अनुभव छ, तपाईँको राजनीतिक एउटा विश्लेषण गर्ने क्षमता पनि भएर हामीले सोधेको, कति सत्यता होला यो?
एउटा महामन्त्री जस्तो मान्छे उनीहरूकै सदस्य हो नि त, अहिले महासचिवबाट पो हटायो त, केन्द्रीय सदस्य त छँदैछ नि त,
होइन, सामान्य सदस्य हुनुहुन्छ, साधारण सदस्य,
सामान्य सदस्य त छँदैछ नि त। भनेपछि उसले भनेको कुरा ठिकै होला नि, मलाई जहाँसम्म लाग्छ ठिकै हुनुपर्ने
ठिक हुनुपर्छ।
हो पनि। यिनीहरू अब पहिला हिजो अस्ति एमसिसी पास गराउने स्वर्णिम वाग्ले नै हो, यो तपाईँको गोविन्द केसी बोकेर हिँड्ने स्वर्णिम वाग्ले नै हो, पश्चिमाको मान्छे हो नि, हो त नि।
स्वर्णिम वाग्ले, तपाईँले पनि आरोप लगाइराख्नु भएको छ उहाँलाई।
अनि स्वर्णिम वाग्ले गभर्नरहरू सबै पश्चिमाका मान्छे त हुन् नि, यो देशमा क्रिस्चियन ल्याउने सबै देश सिद्ध्याउने यिनीहरू हुन्
रवि लामिछानेको नाम पनि उहाँले लिनुभएको छ, उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यिनीहरू सबै पश्चिमाका मान्छे हो।
रवि लामिछाने पनि
त्यो राजसभा भनेकै त्यही हो, गोविन्द केसी बोक्ने पार्टी।
गोविन्द केसीको पार्टी रासोपा?
गोविन्द केसीको पार्टी त हो नि, त्यहाँ तोसीमा कार्की छ, सुमना श्रेष्ठ गोविन्द केसीकै मान्छे हुन्, अनि हाम्रो रवि लामिछाने, स्वर्णिम वाग्ले गोविन्द केसीकै मान्छे हुन्। अनि हिजो उ गर्दा उनीहरू त कुद्थे नि, टोपी लगाएर कुद्ने उनै हो नि त, माइतीघर मण्डलामा उभिने उनीहरू त होइन नि, कागजको टोपी लगाएर तोसीमा कार्की स्वर्णिम वाग्लेहरू होइन। अनि कस्तो मान्छे हो नि
कता जाँदैछ अब यो देश? अब चाहिँ नि यति हुँदाहुँदै पनि आम जनताले चाहिँ अब के एक्सपेक्ट गर्ने, कोबाट आशा राख्ने, कसले चाहिँ अब हामीलाई चाहिँ यो खोला गराउँछ?
त, तटी पार गराउँछ, समुद्र पार गराउँछ, दुर्गा प्रसाईले गराउँछ। दुर्गा प्रसाईले यहाँ आएर
एकलले सकिन्छ यो संसदीय व्यवस्थामा? एकलले एउटा व्यक्तिले चाहँदैमा
होइन, भगवान् कृष्ण पनि एक्लै थिए। हिजो भारत छ नि, महाभारतको लडाइँमा नि भगवान् कृष्ण पनि एक्लै थिए, अर्जुन पनि एक्लै थिए, कौरवहरू 5 जना मात्रै थिए, दुर्योधनसँग धेरै सेना थिए, बुझ्नुभयो, राज्य थियो, सबै थियो, तर कौरवहरूसँग केही थिएन, ए पाण्डवहरूसँग केही थिएन। सत्यको लडाइँ थियो, सत्य त्यता थियो। भारतमा नि महात्मा गान्धीले नि भारत जगाउ अभियान सुरु गर्दा महात्मा गान्धी एक्लै थिए, तर सत्य थियो।
तपाईँ लडिराख्नुहुन्छ।
दुर्गा प्रसाई पनि यहाँ नि त्यही हो। भन्लान् मलाई फेसबुकमा अब झोलेहरूले भन्छन् मलाई माफिया भन्छन्, यो धेर बौलायो भन्छन्, के भन्छन्। यथार्थ हेर्दै जानुहोस्, दसैँ पछाडिदेखि तपाईँसँग चामल किनेर खाने पैसा हुँदैन। तपाईँले आउने जाडो महिनामा नि मलाई केही कुरा गर्दिनँ भाइ, एउटा राम्रो खालको जुत्ता र एउटा राम्रो खालको प्यान्ट, एउटा राम्रो खालको ज्याकेट फेर्न सक्नु हुँदैन।
ओली सरकारले त सरकारमा आउँदाखेरि मूल्यहरू घटाउने अनि के अरे भत्ताहरू बढाइदिने, वृद्ध भत्ताहरू बढाइदिने गर्छन् रे के उहाँहरूले प्राय भनिराख्नुहुन्छ होइन?
कहाँबाट गर्छन् त?
अब उहाँहरू आइसक्नु भएको छ सरकारमा, अब पनि जनताले दुःख पाउला नि र एमाले आइसकेपछि पनि गाउँ गाउँमा उहाँहरूले चाहिँ आफ्नो गाउँ आफै बनाऊ, गाउँ गाउँमा चाहिँ सिंहदरबारको कुरा गर्नुहुन्छ।
गाउँ गाउँमा ग्यासको चुलो रेल सबै पुर्याइदिने, गाउँ गाउँमा सिंहदरबार टावर बनाइदिन्छन्। अब त्यो सत्य
एमाले आइकन पनि जनताले यदि त्यो महँगी, एमाले आइकन पनि जनताले दुःख भोग्ने हो भने त कम्युनिस्टको अर्थ रहेन।
तपाईँले एउटा कुरो बुझ्नु, यिनीहरू कम्युनिस्ट नै होइन नि त, यिनीहरू मारवाडीका पार्टनर हुन्। तपाईँले अझै यिनीहरूलाई तपाईँले कम्युनिस्ट भन्नुहुन्छ, यिनीहरू मारवाडीका पार्टनर हुन्। यो देशले नेता पाएको रहन्छ। एउटा मदन भण्डारी थियो, मारिहाले।
मार्यो मदन भण्डारीलाई
मदन भण्डारी हुनुहुन्थ्यो, मारिहाले। एउटा राजा महेन्द्र थिए, यो देशको वास्तवमा कम्युनिस्ट भनेको।
एक्सिडेन्ट भन्छन्।
अर्को दुर्गा प्रसाई हो।
तपाईँ पनि रियल कम्युनिस्ट।
म भाइ एउटा कुरो तपाईँ मान्नुहोस्, म कसैको खाउँ भनेर आएको होइन, म यो पीडा देखेर छटपटाएर हिँडेको मान्छे हो।
तपाईँले एउटा कुरो थाहा छ, 21औं शताब्दीमा नि आफ्नो पैसा खर्च गरेर नि तपाईँको देश र नागरिकको लागि कोही गर्छ? कसैसँग मैले पैसा मागेर गरेको छु? त्यो देखाउनुहोस् त मान्छे आफ्नो पेट काटेर।
तर आरोप त तपाईँलाई विभिन्न लगाउँछन् नि मान्छेहरूले,
आत्तेरिका, त्यो त मलाई कहिले प्रचण्डको पैसा भन्छन्, अस्ति केपी ओलीको पैसा भन्थे, कहिले कसको पैसा भन्छन्, त्यो छोडिदिनु न कुरो, कसैको पैसा लिएको छैन, त्यो त्यसमा नजानुहोस् तपाईँ।
कताबाट आउँछ त यत्रो जनताको लागि तपाईँले यो जुन खर्च गरिराख्नु भएको छ, या त फेरि चाहिँ एक्लै एउटा क्षमताले गरिराख्नु भएको छ भन्नुभएको छ, कसरी हुन्छ?
होइन, विचार सही र लक्ष्य सही भएपछि नभएका चिज पनि प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भएपछि प्राप्त भएका चिज पनि गुम्छ। मेरो विचार सही छ, लक्ष्य सही छ, प्राप्त भएको छ।
प्रचण्डले प्राप्त गरेका चिज गुमाए त्यसो भए,
प्रचण्डले प्राप्त गरेका चिज गुमाए
त्यो विचार सही नभएर हो, लक्ष्य पनि सही भएन।
भएन। प्रचण्डले 62-63मा त्यत्रो माला लगाएको बेला सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग भनेर जुन आएका थिए नि, त्यो तिनीहरूलाई छोड्नु नै ठुलो गल्ती भयो। अब आउँदैन त्यो मौका, प्रचण्डलाई पनि आउँदैन। अब केपी ओलीलाई अब अहिले मोज गर्नु न, एक दुई चार महिना हेर्नु न।
जस्तो कि पूर्व प्रधानमन्त्री प्रचण्डको यात्रा अब टुङ्गिएको हो त, राजनीतिक यात्रा, कि अब पनि केही छ?
अब राजनीतिक यात्रा त लगभग लगभग यिनीहरूको टुङ्गियो। अब अर्को कुरो तपाईँलाई थाहा छ, अहिले केपी राणा शासनभन्दा, राणा शासनमा त पत्र पत्रिका थिएन नि त्यतिखेर, पत्र पत्रिकाको चलनै थिएन। अहिले ओली शासनमा तपाईँको के भएको छ थाहा छ? ओली आएको छैन, त्यो मैले बोलेको भिडियोहरू सबै डिलिट गर भनेर चिठी पठाउँदैछ अरे साइबर ब्युरोले।
तपाईँका अभिव्यक्तिहरू,
साइबर ब्युरोले। अनि त्यहाँबाट त्यो प्रेस काउन्सिल भन्ने छ नि, त्यो प्रेस काउन्सिल बालकृष्ण जीवकले
तपाईँले त्यो सूचना आइसक्यो?
होइन, मलाई आइसकेको सबैलाई चिठी पठाउँदैछन् अरे। मेरो त भिडियो देख्नु भने मैले के भनेको भने नआत्याउनु साथी हो, 50 जना जतिलाई सिलगढीमा गएर दर्ता गरौँ, त्यहाँबाट ठोकौँला न भनिदिएको, भइहाल्छ नि होइन, जाने त हो नि।
होइन, एउटा व्यक्तिलाई यतिसम्म खेद छ नि त भने एउटा ठुलो राजनेता, देशको प्रधानमन्त्रीले एउटा व्यक्तिलाई खेद्छन् भने
होइन तपाईँलाई एकछिन लोकतन्त्र, एकछिन लोकतन्त्र भनेको के हो? के छ लोकतन्त्र भनेको के हो? लोकतन्त्रमा बोल्न पाइन्छ,
स्वतन्त्रता, स्वतन्त्रता अभिव्यक्ति सहितको स्वतन्त्रता।
अभिव्यक्ति सहितको स्वतन्त्रता हो। मैले उनीहरूलाई किडन्याप गर्छु भनेको छ छैन, त्यो तँलाई म आएर काट्छु भनेको छ छैन, छैन नि त, छैन नि।
किन डर त त्यसो भए?
तर उनीहरूलाई के को डर भन्दाखेरि दुर्गा प्रसाईले हिजो राणाहरूले नि धर्मभक्त माथेमा सुखराज शास्त्रीहरूलाई चाहिँ नि मान्छेलाई चाहिँ नि सत्य कुरा बतायो प्रजातन्त्रको लागि भनेर नि मारेका थिए। त्यस्तै अहिले मुख बन्द गर्न युट्युबलाई चाहिँ तपाईँहरू युट्युबर छन् नि, मेरो आउने जति सबलाई, तपाईँलाई पनि आउन सक्छ, तपाईँ तयारी हुँदा बस्दा हुन्छ। बालकृष्णजीको चिठी आउँछ नि,
या दुर्गा प्रसाईको किन बजायौ भनेर?
त्यो 24 घन्टा हाम्रो प्रकाश दाललाई पठाएको रहेछ त नि, 24 घन्टे स्पष्टीकरण दिनु। तर मैले भन्थेँ प्रकाश भाइलाई, प्रकाश भाइ नडराउनु, सिलगढीमा गएर दर्ता गरौँला, वेस्ट बङ्गालमा गएर दर्ता गरौँला न, मेरा स्टाफ छँदैछन् उता वेस्ट बङ्गालतिरका, उनीहरूका नाममा एक एकवटा दर्ता गरौँला, इन्टरभ्यू दिउँला न हप्ता हप्तामा सिलगढीमा बसेर। के बिग्रेको छ? बिग्रेको के छ? खाने मुखलाई नि, खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ? छोडिदिउँ कुरो।
अब यो सरकारलाई को वैधानिकतामा जाउँ हामी। राष्ट्रपतिले तोक लगाइ नै सकेपछि त वैधानिक त हुने नै भयो, तर संविधानले भनेको जस्तो अक्षरश यो पालना भएको जस्तो अनुभव गर्नुभएको छ?
छैन छैन, त्यो धारा 2 भनेको यो सरकार बनेको अविश्वासको प्रस्ताव भइसकेपछि त धारा 3 मा जाने हो नि त, ठुलो दलले उ गर्नुपर्छ भनेको छ, दाबी गर्नुपर्छ भनेको छ।
हजुर।
76 दिनमा, 76 दिनमा
76 दिनमा त्यो भनेको छ होइन।
76 दिन
त्यसले गर्दा तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो सरकारै अवैधानिक हो। अब मेरो विचारमा सर्वोच्च अदालतमा कतिवटा मुद्दा परिसक्यो आज होइन, अब बहस हुन्छ, अनि त्यस पछाडि बहस भइसकेपछि अब तपाईँको
कानुनी रूपमा केही हुन सक्छ अब यो सरकारको माथि प्रश्न चिन्ह उठ्नु पर्ने सक्ने
यो सरकारको पक्षमा अदालत पनि छैन नि त केपी ओलीको पक्षमा।
परमादेशबाट शेरबहादुर प्रधानमन्त्री
परमादेशबाट शेरबहादुर प्रधानमन्त्री भएको
सम्भावना छ परमादेश आउन सक्ने फेरि?
छ,
अनि यो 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 त अलिकति फेरि
आउँछ होइन। केपी ओलीले एउटा कुरो बुझ्नु कि केपी ओलीसँग कोही मान्छे खुसी छैन। ल आजको मितिमा गाउँको सानोभन्दा सानो बच्चालाई सोध्नु र सुप्रिम कोर्टको न्यायाधीशलाई सोध्नु, सबैलाई सोध्नु कि के भन्छन् भने नि, दुर्गा प्रसाईको बोल्ने तरिका अलिकति मिलेन होला, तर उसले उठाएका कुराहरू जायज छन् भन्छन् क्या सबैजना।
छुच्छो हुनुभयो मुखले चाहिँ त्यो भन्छन्।
छुच्चो होइन, किनभने सत्य कुरा छुच्चै हुन्छ नि, सत्य कुरा छुच्चै हुन्छ, पच्दैन नि त मान्छेलाई। तर यथार्थ कुरा के हो भन्दाखेरि नि, तपाईँको हुने यही हो। तपाईँ एउटा कुरो मान्नुहोस् न, एउटा कुरो पार्टीको सरकार राष्ट्रपति भएपछि त्यही हुन्छ।
राष्ट्रपतिले संविधानको धारा अनुसारै काम गर्नुभयो होला नि।
अब एउटा कुरो चाहिँ थाहा छ नि, फेरि केपी ओलीलाई एउटा अप्ठ्यारो चाहिँ के छ भने नि, केपी ओलीले अब सरकार विघटन गर्छु, सरकार पहिलाको जस्तो विघटन गर्छु भनेर भन्यो भने नि राष्ट्रपति काङ्ग्रेसको छन्, साइन गर्दै गर्दैन, केपी ओली चेपकोमा पऱ्यो क्या। अदालतले परमादेश जारी गर्छ, परमादेश जारी गरेर फ्याँक्छ, प्रचण्डलाई तान्छन् र रवि लामिछानेहरूलाई तानेर लान्छन्। शेरबहादुर किन छोड्ने, शेरबहादुरले प्रधानमन्त्री शेरबहादुर हुन्छ, केपी ओलीको विघटन अनि त्यहाँबाट केपी ओली चेपुवामा पर्छ।
भनेपछि अब नेपाली कङ्ग्रेसका देउवा प्रधानमन्त्री बन्ने, माओवादी र राजसभाले सघाउने, त्यो स्थिति बन्छ।
त्यही भएर गगनहरू छन् नि, गगन कृष्ण सिटौलाहरू मन्त्री भएर नगएका हुन्।
उहाँको नाम त देखिएन कतै, शेखर गगनको समूहबाट पनि उहाँको नाम आएन।
कृष्ण सिटौलालाई मैले सोधेको थिएँ, मामा तपाईँ जाने कि नजाने भनेर। अँ भन्छ, म जान्न भनेर भन्यो।
किन आयु छैन?
म जान्न, अब तिमी कुरो बुझिहाल न भन्छ, तिमी बुझ्ने मान्छे हो, म जान्न भने। गगन पनि नजाने अरे, म कहाँ यस्तो गल्ती गर्छु, म यस्तो गल्ती किन म गर्छु भनेर भन्दै थियो।
उहाँहरूलाई यो समीकरण मन परेन होला।
विश्वप्रकाश पनि गएन नि।
प्रदीप पौडेल, प्रदीप पौडेल।
प्रदीप पौडेलजीको नाम आएको छ, उहाँको नाम दिइएको छ।
होइन, उसले त ऊ मन्त्री हुन पाएको थिएन नि, उसले पनि टेस्ट गर्नु नि एकपल्ट, थाहा पाइहाल्छ नि।
होइन, यो परमादेश चाहिँ निश्चित हो त। यो यसरी त देशको राजनीतिलाई अब एउटा चाहिँ कस्तो चाहिँ अवस्थामा लग्यौँ हामीले। यो संसदीय व्यवस्थालाई नै अब प्रश्न चिन्ह उठाउनु पर्ने अवस्था आएन त।
तपाईँले हेर्दै जानुहोस् न, तपाईँले हेर्दै जानुहोस् न।
योभन्दा परमादेश हुन्छ। सर्वोच्चले
होइन, एकछिन परमादेश भएन भने केपी ओली प्रधानमन्त्री भइराख्दा चाहिँ के भयो त? विकास हुने होइन, केही हुने होइन। मान्छे गएका गइ गर्छन् बाहिर। तपाईँले खाडल अब दसैँमा जाँदाखेरि राम्रो बाटो हिँड्न पाउनु हुँदैन, तिनै खाडल हुन्, सबै धुलाले पुरिएर जानुपर्छ घर। गाउँमा गयो मान्छे छैन, अनि के आश गर्नुहुन्छ तपाईँ?
अस्तिको घटना जुन भयो, दुईटा बस त्रिशुलीमा खस्यो, यसप्रति राजनीतिक सबै दलहरू अहिले, किनकि एउटा प्रधानमन्त्री अहिलेको रूपमा औपचारिक रूपमा नहुँदा या त फेरि हामी चाहिँ अलिक गभर्मेन्ट हिसाबमा हेर्दाखेरि चाहिँ क्रिटिकल अवस्थामा छौँ, तर पार्टीहरू त छन्, ती पार्टीहरूले चाहिँ किन मुख खोल्दा छैन?
खोल्दैन नि त अनि उनीहरूले। यो त झोला कस्तो खालको कुरा हुन्छ, एउटा गाउँबाट गरिब न गरिब मान्छे नेता भएको हुन्छ, त्यत्रो वर्ष लडेर अनि महिनाको 1 लाख रुपियाँ खान पाएको हुन्छ, भोलि तलमाथि गऱ्यो भने चिप्लिहाल्छ, जागिर चिप्लिहाल्छ। उसले महिनाको 1 लाखको लागि देश बेचिरहेको छ, आफ्नै आमा बेचिरहेको छ, भएकै त्यही हो नि। यिनीहरूले तपाईँलाई सांसद भनेको, यी सांसद हुन्।
के हो नि त,
ठ्याक
के हो नि यिनीहरू? हामीले पठाएको जनप्रतिनिधि, हाम्रो मतबाट गएका
गयो। अब यो विषयमा कुरै नगरौँ भाइ।
यिनीहरू सांसद होइनन्। त्यसो भए अब मलाई यो भन्नुहोस् कि जो अहिलेको सरकार विघटन भयो, अहिलेका सरकारमा रहेका मन्त्रीका काम कारबाहीहरूलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नुभएको छ?
के कसैको पनि राम्रो छैन।
शिक्षा मन्त्रीले निकै उत्कृष्ट काम गर्नुभयो भन्नुभएको छ, गृहमन्त्रीले 101 अब्बल काम गर्नुभयो भन्नुभएको छ।
के गरे के गरे
आज राजीनामा दिने बखत पनि गृहमन्त्रीले के भन्नुभयो भन्दाखेरि चाहिँ मैले एउटा फाइल खोल्न लागेको थिएँ, डराएर समीकरण भत्काइयो।
के
र अर्को उहाँले भन्नुभएको छ निर्मला पन्तको अनुसन्धान ढोकैमा पुर्याइसकेका थिएँ, अब निस्किन्थ्यो अरे रिजल्ट, तर मलाई पदच्युत गरियो। के भन्नुहुन्छ यसप्रति? गृहमन्त्रीले वास्तवमा निर्मला पन्तको अब चाहिँ एक दुई दिनमै निकालिदिनुहुन्थ्यो फाइल?
निर्मला पन्तको हत्यारा नि, निर्मला पन्तको हत्यारा म भन्छु, त्यतिखेर गृह मन्त्रालयमा को थियो, त्यही गृह मन्त्रालयभित्रकै मान्छेले गरे हो, बुझ्नुभयो?
हजुर।
तत्कालीन समयमा गृहमन्त्री को थियो, त्यो गृहमन्त्रीकै परिवारभित्रबाट भएको छ। ल अब मलाई अहिले त्योभन्दा त मलाई किन जाने
कसले गरेको? हाम्रो जनतालाई तपाईँले प्रश्न भनिदिनु पर्यो, जनताले त प्रश्न बुझ्नु पर्यो नि त, होइन?
होइन?
दुर्गा प्रसाईले भनिसकेपछि जनताले विश्वास गर्छन्।
किन त्यो त्यहाँ त्यति ठुलो घोटला भयो, त्यो सीसीटिभी किन हरायो, सबै कुरा हराइसकेपछि तपाईँले त्यहीँबाट बुझ्नु न,
रवि लामिछानेले त्यसमा तद्रुपता देखाएको तपाईँलाई अनुभव भएको छैन?
त्यो गलत कुरा हो।
उहाँले छानबिनै गर्नुभएको छैन?
तपाईँलाई एउटा कुरो थाहा छ, त्यहीँभित्रको मान्छेले गरेपछि सकियो क्या।
उहाँले आज जाँदा जाँदै
नभए एउटा कुरो नि यहाँ सुन्नु न, नेपालको पुलिस प्रशासन सबैभन्दा तगडा होइन, विश्वमा आएको हो नि होइन?
धेरै धेरै जसो उहाँले फाइल,
अनि किन पत्ता लाग्दैन एकछिन, किन पत्ता लागेन त?
त्यही त प्रश्न छ, हामीले सोधेको त्यही हो।
त्यहीँभित्रको मान्छेले गरेर सबै छापछुप बनाएको, बुझ्नुभयो? त्यहाँ कहिले लाटो पक्रेर लगेर देखाए, कहिले बौला पक्रेर लगेर देखाए, कहिले के लगेर देखाए, गर्ने मान्छे त्यहीँभित्रको मान्छे हो।
रवि लामिछाने चाहिँ किन गर्न दिइएन? उहाँले अझै एक दुई दिनमा चाहिँ पत्ता लगाउनुहुन्थ्यो भन्नुभएको छ।
र रवि लामिछानेले त अब जम्मै कुरा पत्ता लगाइहाल्छ नि, जीवी राई ल्याउँथे, त्यो ल्याउँथे, त्यो ल्याउँथे। म प्रधानमन्त्री हुँ त 24 घन्टा म प्रधानमन्त्री हुँ कि 24 घन्टामा ल्याएर देखाइदिन्छु।
एक दुई दिनमा उहाँले ल्याउनुहुन्थ्यो जीवी राईले।
जीबी सिबी जम्मै ल्याइदिने,
रविले चाहिँ किन ल्याउन सक्नु भएन? उहाँ त
जीबी सिबी ती पन्त। मैले भने त निर्मला पन्तको मैले फेरि भने नि, जो गृहमन्त्री थियो गृहमन्त्रीकै त्यतिखेरको गृहमन्त्रीको भित्रैबाट भएको छ त्यो। कुनै दिन आवश्यकता पर्यो भने नि फेरि कुरा गरौँला।
तर आज गृहमन्त्रीबाट उहाँले राजीनामा दिएर निस्किँदै गर्दा आफ्नो विदाईमा त्यहाँका सचिवदेखि लिएर विभिन्न कर्मचारीहरू भावुक बने। यता शिक्षा मन्त्रीमा हेर्नुहुन्छ भने पनि शिक्षा मन्त्रालयमा पनि त्यही किसिमको दृश्य थियो।
उनीहरू सेलिब्रेटी टाइपका मान्छे हुन्, उनीहरू त्यस्तै गर्छन्, स्टन्ट त्यो स्टन्ट होइन, लट्टु लिएर जान्छन्, पेडा लिएर जाने, यसो देखाउने, उनीहरूको कामै त्यही हो नि।
थुप्रै महिला कर्मचारी रोए।
के रुने, एउटा भुत्रो भाङ केही गरेको छैन, के रुनु? शिक्षा मन्त्री भएको अरे यसपालि मैले 40 जना भर्ना गर्ने गरिबका छोराछोरी लगेर यत्रो कुरा गर्नुहुन्छ तपाईँ।
पार्टीगत जुन राजनीतिक नियुक्तिहरू थियो त्यो त अब बन्द भयो नि।
छोडिदिनुहोस्
सुमना श्रेष्ठले बन्द गरिदिनु भयो।
के
टियुमा हेर्नुहोस् त अहिले कस्तो सुशासन छ।
छ, विद्यार्थी छैनन्, अब सुशासन भइहाल्छ नि, अलिक दिनमा बन्द हुन्छ।
अहिले अब राजनीतिक नियुक्ति हुँदैन। उहाँले त्यो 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 एउटा क्राइटेरिया बन्द गरिदिनु।
अब अलिक दिनमा बन्द हुन्छ। नेपालका युनिभर्सिटी जम्मै बन्द हुँदैछन्, कलेजहरू बन्द हुँदैछन्, तपाईँ ढुक्क हुनुहोस्। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
सुमनाजीले केही पनि गर्नु भएन त्यसो भए?
केही पनि गरेको छैन। सुमनाजीले जे चिज देखाइन् त्यही नै अब्बल छ।
अब मुकुलले आरोप लगाए, मुकुलले भने रवि लामिछानेले मलाई प्रधानमन्त्री भारतले यदि बनाइदिएदेखि भारतलाई म देशै सुम्पिदिन्छु।
मैले त्यसो
होइन, त्यो त गर्छन् यिनीहरूले,
सोडिमलाई पनि त्यो भनेको।
त्यो मैले अघि भनिसकेको थिएँ, त्यो भन्छन् भन्ने खालका मान्छे हुन्। त्यही विषयमा त मैले भनेको त
भनेको नेपाललाई भारतलाई दिनको लागि मान्छेहरू तयार छन्।
यिनीहरू तयार छन् अहिले
रवि लामिछाने सोडिम वाग्ले तयार छन् आजको दिनमा,
छन्, तर भारतले लिँदैन,
ए मतलब भनेको रवि लामिछाने लगायतका जोसुकैले दिन खोजे पनि लिँदैनन्।
लिँदैन। किन लिँदैन भने यो त ठुलो पर्खाल होइन चाइना र इन्डियाको बिचको, त्यति पनि बुझ्नु हुँदैन तपाईँ।
ए
यो छँदा खाँदैको पर्खाल किन भत्काउँछ उसले, त्यति त बुझ्नु यार। हामी पनि सङ्गतै गरेको मान्छे यार, राजनीतिक सङ्गत गरेको मान्छे। तपाईँले भोलि पर्सि थाहा पाउनुहुन्छ।
नेपाल लिएर इन्डियालाई फाइदा छैन।
अनि तपाईँले यत्रो पर्खाल, बिचको पर्खाल अर्कैले नेपालले थामिदिएको छ दुईतिरको सुरक्षा खर्चदेखि कति हुन्छ त्यो उता लद्दाखको र उता गलवानको लडाइँले कत्रो
अर्कैले हेरिदिएको छ।
सियाचिन, लद्दाख, यता कश्मीर
टेन्सन भइरहेछ। अनि यो जुन उसले थामिसक्नुहुन्छ, त्यसले गर्दाखेरि यो पर्खाल इन्डियाले भत्काउन चाहँदैन, चाइनाले पनि चाहँदैन। यो पर्खाललाई चाहिँ इन्डियाले मजबुत बनाउनुपर्छ।
भने खेलाइराख्ने तर आफूले नलिने
खेलाउने होइन, यिनीहरूलाई लात्तै लात्तले हानेर नि ठेगान लाउँछ इन्डियाले, पर्खिँदै जानुहोस् ल। त्यो भन्दा मैले बिदा लिएँ।
नेपालका नेताहरूले।
अनि यिनीहरू उहीँ त जान्छन् नि सबै माग्नलाई। ल यिनीहरू उहीँ जाने हुन्, उहाँबाट नआइकन गृहमन्त्री हुने त्यहाँको मान्छेले नि फोन गरेर नि यहाँको प्रधानमन्त्रीलाई राजीनामा दिए भनेको एक घन्टामा राजीनामा दिन्छ।
ए अहिलेको समीकरण पनि इन्डियाले बनायो
इन्डियाले नबनाए पनि कुरै त्यही हो, गृहमन्त्री को बनाऊ भनेर सोध्छ उता।
त्यहाँ दिल्लीमा।
पुलिसको इन्सपेक्टरदेखि माथि उनीहरूको चल्छ। ल नमस्ते।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँ कति भन्ने।